अशोक दर्जी।
ल ल ल ल सोच्नुहुन्न त्यस्तो।
तपाईँ रुनु भयो भनेर त म आएँ झन् हजुरलाई भेट्नको लागि, होइन?
ल सोच्नुहुन्न।
सबैजनाले फेरि भनिदिनुहोस् त, फिल्म कस्तो लाग्यो? फेरि भन्नुहोस् त। Thank you so much.
कस्तो मान्नुभयो आमा फिल्म?
अचम्मै राम्रो,
अचम्मै राम्रो नि, रुइयो नि खुबै।
रोइयो, प्रत्यक्ष देख्न पाइयो, हाम्रो दाङमा आइदिनु भयो।
त्यही त,
हो, रुनु भयो।
धेरै धेरै रमाइलो लाग्यो।
राम्रो छ नि।
हजुर, दामी छ, दामी, धेरै खुसी।
राम सरलाई भेटेर चाहिँ कस्तो लाग्यो? हो, के लाग्यो
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
सर? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
नआएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त एकदम राम्रो छ, अझ योभन्दा राम्रो लिनु होला।
अझै आउनुहोस् आउनुहोस्, सबजना दङ्गाली माया गरिदिनुहोस् है।
हामी रोइरहेको थियौँ अगाडि।
ओके ओके, ल
हजुर हजुर, एकदम राम्रो, एकदम रोइरोइ आँखा सुन्ने छन्।
राम्रो मान्नुभयो नि?
ओके, दर्शकहरू रुँदै पक्कै पनि फिल्मले छोएको छ।
ल ल ल, धन्यवाद।
हजुरको नाम के भन्नु?
राम्रो पाएको छ प्रतिक्रियाहरू होइन, भिडभाड भइरहेको छ, सबैले मन पराइरहनु भएको छ होइन। अब फिल्म राम्रै चलेको छ अहिलेसम्म होइन। आज 21 गते लागेको फिल्म होइन, अहिलेसम्म तपाईँले हलमा क्राउड देख्नुभयो।
नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी नारायणपुरमा रहेको VFX cinema हलमा मन बिनाको धन सिनेमा हेर्न आएका छौँ। अनि यो सिनेमाको दर्शकहरूसँग फोटो खिचाउनलाई, भेटघाट गर्नलाई हाम्रो कलाकार रमेश विश्वकर्मा आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि भेट गराउने कोसिस गरिनेछ। ल, तपाईँहरूले यदि फिल्म नहेरेको भए हेरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। ल हेर्नुहोस् त, यो VFX cinema hall कार्तिक 21 गतेदेखि चलेको आजसम्म एकदम हाउसफुल रूपमा चलिरहेको छ। टिकट एकदम हाउसफुल भएर मान्छेहरू फर्किराखेका छन्। ल हेर्नुहोस् त, यो VFX cinema hall.
Ashok Darji.
ल ल दर्शकवृन्द, सरप्राइजको रूपमा राम सर भनिने कलाकार रमेश विश्वकर्माजी मन बिनाको धन सिनेमाको लास्टतिर आएर यहाँ सम्पूर्ण दर्शकहरूलाई भेटघाट गर्न आउनुभएको छ। एकदम सरप्राइज दिएर सम्पूर्ण हामीहरू एकदम चकित भएका छौँ। ल है, सबैले उहाँसँग भेटेर उहाँलाई बधाई दिउँ। तपाईँहरू पनि आउनुभएको छ यहाँ त। तलै गएर खिच्नुहुन्छ सर।
ल ल ल ल ल सोच्नुहुन्न त्यस्तो।
तपाईँ रुनु भयो भनेर त म आएँ झन् हजुरलाई भेट्नको लागि, होइन?
ल सोच्नुहुन्न। ल
अनि नरुनुहोस् नरुनुहोस्।
ल ल।
हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो हामीलाई पनि, धेरै मन पर्यो।
हो, मन पर्यो? धेरै मन पर्यो?
तर मुहेर बेला अलि नराम्रो लाग्यो नि।
हजुर, हो।
अब राम्रो हुन्छ कि बिस्तारै भए पनि अलिकति दुःख लाग्यो।
ओके, राम सरले मोबाइलले गर्दा चाहिँ अलिकति।
ल हजुर आफूले अगाडिबाट खिच्नुहोस् ल, राम्रो आउँछ। ल अगाडिबाट खिच्नुहोस् न, ल
हामी दाङको घोराईमा
कस्तो मान्नुभयो फिल्म?
भिएफएक्स सिनेमा हलमा छौँ।
बेस्ट छ नि।
राम सर
अगाडि जानुहोस् ल।
एउटा रेडी गराउनु त हुन्छ नि, मैले तिमीलाई
हजुरले खिच्नुहोस् न ल, पाले पाले हुन्छ कि।
जानुहोस् जानुहोस् जानुहोस्
ल ल हाल्नुहोस् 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 त, हजुरले हाल्नुहोस् न ल, सबैजना गर्दाखेरि हुन्छ कि। ल हजुर आफूले अगाडिबाट खिच्नुहोस्, अगाडिबाट खिच्नुहोस् त, ल अगाडिबाट खिच्नुहोस् ल। हुन्छ हुन्छ।
फिल्म कस्तो लाग्यो हजुरलाई?
ल सबैजनाले फेरि भनिदिनुहोस् त फिल्म कस्तो लाग्यो, फेरि भन्नुहोस् त। Thank you so much.
जानुहोस् जानुहोस्, पछाडि जानुहोस्, सबै जानुहोस्। तपाईँ
अगाडिबाट खिच्नुहोस्, सबैजनाले।
कस्तो मान्नुभयो आमा फिल्म?
राम्रो
अचम्मै राम्रो नि, रुइयो नि खुबै।
रोइयो, प्रत्यक्ष देख्न पाइयो, हाम्रो दाङमा आइदिनु भयो,
त्यही त, कलाकारलाई पनि देख्न पाइयो।
कलाकार देख्न पाइयो।
सबै तपाईँहरू आफै आफैले खिच्नु ल, आउनुहोस्, आफै आफैले खिच्नुहोस् त, आफै आफैले खिच्नुहोस् ल।
फोटो मलाई मिलाइदिनु
ल ल बाहिर गएर खिच्नु सबैले, ल सबैले बाहिर गएर खिच्नु, यहाँ हलमा जाम हुन्छ।
बाहिर बाहिर बाहिर।
ओके, हजुरहरूलाई फिल्म कस्तो लाग्यो भनिदिनु हो? रुनुभयो?
धेरै धेरै रमाइलो लाग्यो।
राम्रो छ नि?
हजुर दामी छ, दामी, धेरै खुसी।
राम सरलाई भेटेर चाहिँ कस्तो लाग्यो? हो, फेरि कस्तो लाग्यो हजुरलाई फिल्म कस्तो लाग्यो? हो र? हो, राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
ओके ओके, हस्, कस्तो लाग्यो, कस्तो लाग्यो हजुरहरूलाई? दाङको भ्याक्समा हजुरलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
सर कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म?
नआएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त एकदम राम्रो छ, अझ योभन्दा राम्रो लिनु होला।
अझै आउनुहोस् आउनुहोस्, सबजना दङ्गाली माया गरिदिनुहोस् है।
हामी रोइरहेको थियौँ लास्टमा अगाडि।
ओके ओके, ल आउनुहोस् आउनुहोस्।
तपाईँ त अझै रुँदै हुनुहुन्छ त।
हजुर
सर कस्तो लाग्यो हजुरलाई फिल्म?
मुभी राम्रो छ, 2-4 घन्टा हलमा बसेसम्म बोरिङ हुँदैन।
हो,
गजब छ, गजब।
हजुर हजुर, एकदम राम्रो, एकदम रोइ रोइ आँखा सुन्ने छन्।
राम्रो मान्नुभयो नि?
ओके, दर्शकहरू रुँदै पक्कै पनि फिल्मले छोएको छ।
ल ल ल, धन्यवाद सम्पूर्ण।
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ, धेरै राम्रो, सबैजना आइदिनु होला, हेरिदिनु होला,
ओके,
धेरै राम्रो लाग्यो, राम्रो छ,
एकदमै राम्रो छ।
एकदम राम्रो छ है।
आइदिनु होला, धेरै राम्रो छ र रुने छ फेरि।
आमा कस्तो लाग्यो फिल्म? हो, ओके, कस्तो लाग्यो हजुरलाई फिल्म?
पैसा असुल फिल्म छ नि। ल, तुलसीपुरबाट पनि आएर यहाँ रोएर हैरान।
कस्तो लाग्यो
सरप्राइज दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
राम सरले है?
हजुर।
ओके, हस्, thank you. कलाकार कहाँ जानु?
खै खै खै।
ल ल
यता हेर्नु, यता हेर्नु,
यत्तिकै रुनु भएको
यता हेर्नु न, यता हेर्नु।
हजुरको नाम के भन्नु? अटेन उता अलि अगाडि। ल भयो। ओके, हामीसँग डायमन्ड सिनेमा हलको डिस्ट्रिब्युटर हुनुहुन्छ सर। यहाँको अकुपेन्सी लगायत दर्शकहरूको चाप कस्तो लागि, कस्तो हुनुहुन्छ, कस्तो पाउनु भएको छ?
राम्रो पाएको छ प्रतिक्रियाहरू होइन, भिडभाड भइरहेछ, सबैले मन पराइरहनु भएको छ होइन। अब फिल्म राम्रै चलेको छ अहिलेसम्म होइन। आज 21 गते लागेको फिल्म होइन, अहिलेसम्म तपाईँले हलमा क्राउड देख्नुभयो होला होइन। अबको सो पनि राम्रै भइरहेछ होइन। आजको सो सबै लगभग प्याकेज सो छ होइन। लगभग प्रतिक्रियाहरू राम्रो आइरहेछ होइन।
हजुर हजुर
यो फिल्म दर्शकको अनुसार फिल्म राम्रो बनाएको छ र दर्शकले मन पराएको छन्, हामीलाई माया गरेको छन् होइन।
हजुर हजुर।
होइन, यसैमा हामी सन्तुष्ट छौँ होइन।
ओके, यहाँको शुभ नाम सर? यहाँको शुभ नाम?
सुरज कुमार पाण्डे।
ओके, सुरुमा लाग्थ्यो दर्शकहरूको यत्तिको चापहरू यो आउँछ भन्ने लाग्दैन थियो?
लाग्थेन, कलाकारहरू अब पहिला त जसले पनि अब होइन चलेको कलाकार हेर्थे होइन, चलेको सबै हेर्थे, तर यसरी चाहिँ हिम्मत गर्नुभयो, आँट गर्नुभयो, एउटा ठुलो अरू फिल्म जुधाउनु है, अर्को फिल्ममा आएर पनि त यति राम्रो हुनु भनेको त होइन।
हजुर हजुर
दर्शकहरूले धेरै माया गर्नुभयो होइन, यसैमा हामी खुसी छौँ होइन।
हजुर
यतिकै माया अरू गरिदिनुहोस् अरू फिल्महरू पनि होइन।
ओके, हस् हस्, thank you so much sir. Okay, यो दाङको भिएफएक्स चाहिँ अब थियो राम सरलाई देखेर देख्न सक्छौँ। यतिखेर भने राम सरलाई युवतीहरूले भेट्नु भएको छ। यद्यपि उहाँको क्यारेक्टर निकै नै राम्रो छ। राम सर आफैमा निकै नै राम्रो टिचर हुनुहुन्छ सिनेमामा। सायद टिचरको फ्यानहरू, स्टुडेन्टहरू त पक्कै हुनुहुन्छ नै, त्यो बुझ्न सकिन्छ। फिल्म हेर्नु भएको छ छैन, कतिको हेर्नुभएको छ, नहेर्नु भएको दर्शकहरूले चाहिँ हेर्नु होला। हजुरले हेर्नुभयो? रोएर आउनुभयो? के कुराले रुनुभएको छ? राम सरलाई हेर्नु अगाडि।
फोटो खिच्न जानु।
भागिनाथि फोटो खिचेको
अझै पनि रुनुहुन्छ कि?
खै नानी कस्तो आयो? ए माया आउँ।